नमस्कार सम्पूर्ण साथीहरूमा चाहिँ म आज एच.पि.भि खोप सेवाको बारेमा जानकारी दिन गइरहेको छु। विद्यालय स्तरमा कक्षा 6 देखि 10 सम्मका किशोरीहरूमा चाहिँ यो खोप कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ र नेपाल सरकारको कार्यक्रम पनि हो। यो बाहिर के अरे यो खोप किन लगाइने, पाठेघरको मुखको क्यान्सर प्रायः अधिकांश धेरै चाहिँ महिलाहरूमा देखिएको समस्याले गर्दा नेपाल सरकारले नै चाहिँ फ्री सेवाको रूपमा चाहिँ पाठेघरको मुखको क्यान्सर सम्बन्धी यो खोप सञ्चालन विद्यालय स्तरदेखि नै गरेको कुरा यहाँहरूलाई जानकारी गराउँदै अब हामी चाहिँ यो सम्बन्धीको विशेष कुरा गर्न गइरहेको छु। एच.पि.भि भ्याक्सिन पनि देख्न सक्नुहुनेछ, यहाँ एक डोज छ, उच्च सुरक्षाका साथ यहाँ राखिएको छ है। र यो पाठेघरको मुखको क्यान्सर गराउने ह्युमन नमस्कार साथीहरू, म आज तपाईहरुलाई चाहिँ विद्यालय स्तरमा एच.पि.भि खोप सेवा सञ्चालन किन गरिन्छ भन्ने बारेमा र यो एच.पि.भि खोप सेवा के हो भन्ने बारेमा म जानकारी दिन गइरहेको छु। यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। र राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत नेपाल सरकार स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाको निर्देशिका अनुसार राष्ट्रिय खोप कार्यक्रम अनुसार पाठेघरको मुखको क्यान्सर ह्युमन पापिलोमा भाइरस विरुद्धको एच.पि.भि खोप सेवा विद्यालय स्तरमा कक्षा 6 देखि 10 का किशोरीहरूमा चाहिँ लगाउने गरिन्छ। यो एच.पि.भि खोप सेवा कति मात्रा लगाउनुपर्छ भन्ने कुरा चाहिँ अहिले एक डोज लाए पुग्ने देखिएको छ र गत साल पनि चाहिँ यो कार्यक्रम सञ्चालन भएको थियो। अहिले कक्षा 6 का अधिकांश कक्षा 6 का छात्राहरूलाई अनिवार्य रूपमा चाहिँ लगाउने गरिएको छ। विद्यालय स्तरमा गएर, विद्यालयमै गएर अथवा चाहिँ विद्यालयका बालबालिकालाई चाहिँ स्वास्थ्य चौकीमा बोलाएर गर्ने गरिएको छ, सुई लगाउने गरिएको छ। यसलाई चाहिँ अहिले विद्यालय स्तरले पनि यता विद्यालय इमिसमा पनि यसलाई इन्ट्रीको व्यवस्था गर्ने, कतिजनाले चाहिँ यो एच.पि.भि खोप सेवा उपलब्ध पाए भन्ने कुरो बारेमा चाहिँ इन्ट्री गर्ने पनि कुरा आइरहेको छ। अब त्यसै गरी म सुरु गर्न गइरहेको छु, यसलाई भिडियोलाई पुरा साथ दिनु होला हेरेर। अब यो एच.पि.भि खोप सेवाको बारेमा कुरा गर्दाखेरि एच.पि.भि खोप सेवा सञ्चालन कार्यनीति एवं कार्ययोजना भन्ने कुरा छ, जसमा पृष्ठभूमि मानव पापिलोमा भाइरस एच.पि.भि महिलामा हुने पाठेघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सरको मुख्य कारण हो। नेपालमा पनि महिलाहरूमा हुने क्यान्सरहरूमध्ये पाठेघरको मुखको क्यान्सर उच्च स्थानमा रहेको छ। यसको रोकथामका लागि किशोरी अवस्थामा चाहिँ एच.पि.भि खोप अत्यन्त प्रभावकारी भएकाले विद्यालय तथा समुदाय स्तरमा सुरक्षित र व्यवस्थित र पहुँचयुक्त खोप सेवा सञ्चालन आवश्यक रहेको यसको चाहिँ मेन उद्देश्य छ। अब त्यसै गरी यसको उद्देश्य हेरौँ। यो खोप लाउनको मेन उद्देश्य, मुख्य उद्देश्य के छ भन्दाखेरि 9 देखि 14 वर्षका किशोरीहरूलाई एच.पि.भि विरुद्धको प्रतिरक्षा प्रदान गरी भविष्यमा पाठेघरको मुखको क्यान्सरको जोखिम घटाउनु यसको मेन उद्देश्य हो। अब यसको विशिष्ट उद्देश्य के छ त भन्दाखेरि लक्षित उमेर समूहका 95% भन्दा बढी किशोरीलाई खोप लगाउने एउटा उद्देश्य हो। अर्को भनेको अभिभावक तथा समुदायमा सचेतना वृद्धि गर्ने। अर्को भनेको विद्यालय स्तरमा स्वास्थ्य शिक्षा प्रवर्धन गर्ने उद्देश्य पनि हो। अर्को भनेको खोपको सुरक्षित भण्डारण र प्रयोग सुनिश्चित गर्ने पनि यसको उद्देश्य रहेको छ। अब त्यसै गरी लक्षित समूह भन्दाखेरि कक्षा 6 देखि 10 का किशोरी विद्यार्थी, विद्यालय बाहिर रहेका 9 देखि 14 वर्षका किशोरी, विशेष आवश्यकता भएका बालबालिका पनि यसमा चाहिँ यो लक्षित समूहमा पर्छन्। अब त्यसपछि अपेक्षित उपलब्धि, यसले चाहिँ के उपलब्धि हासिल गर्नुपर्छ, गर्नको लागि गरिएको छ भन्ने कुरा पनि म जानकारी दिन गइरहेको छु। जसलाई चाहिँ उच्च खोप कभरेज गर्ने उद्देश्यले चाहिँ यो एच.पि.भि भ्याक्सिन लगाइने गरिन्छ। अर्को भनेको पाठेघरको मुखको क्यान्सरको जोखिममा कमी र किशोरी स्वास्थ्य सचेतना वृद्धिको पनि एउटा उपलब्धि छ यसको। अर्को भनेको विद्यालय समुदायमा स्वास्थ्य सहकार्य सुदृढ गर्नलाई पनि यसको उद्देश्य रहेको छ। अब त्यसै गरी यसको कार्यनीतिको कुरा गरौँ। समन्वय तथा व्यवस्थापनको कुरा, स्थानीय तह, स्वास्थ्य संस्था र विद्यालयबीच समन्वय समिति गठन, विद्यालयको फोकल शिक्षक तोक्ने, स्वास्थ्यकर्मी र महिला स्वयंसेविका परिचालन। र अर्को चाहिँ जनचेतना अभिवृद्धिमा चाहिँ के देखिएको छ भन्दाखेरि अभिभावक अभिमुखीकरण कार्यक्रम गर्नुपर्ने, किशोरी स्वास्थ्य शिक्षा कक्षाहरू सञ्चालन, सूचना पर्चा पोस्टर वितरण, सामुदायिक माइकिङ र सूचना प्रसारण पनि यसको कार्यनीतिभित्र पर्छ। त्यसै गरी सेवा सञ्चालन कुरा गरौँ। विद्यालयमा आधारित खोप कार्यक्रम, छुटेका बालबालिकालाई पुनः खोप, मपप, खोप पूर्व स्वास्थ्य जाँच, प्रतिकूल असर र व्यवस्थापनको तयारी, सुरक्षा तथा गुणस्तर र कोल्ड चेन व्यवस्थापन पनि यसको चाहिँ कुरा रहेको छ। खोप रजिस्ट्रेसन तथा अभिलेखीकरण। अब यो अभिलेखीकरण गर्दा भन्दाखेरि विद्यालयमा इमिस मार्फत चाहिँ विद्यालयमाले पनि आफ्नो किशोरीहरू कक्षा 6 मा अध्ययनरत किशोरीहरूको रेकर्ड त्यहाँ चाहिँ एन्ट्री गर्ने, शिक्षा मन्त्रालयमा जाने भन्ने पनि छ। अर्को भनेको AEFI होइन, एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन्स निगरानी पनि यसको मेन उद्देश्य रहेको छ।